र विजय सापकोटाले कहिल्यै हार्नु पर्दैन। अनि यो किङ भनेको कमेडी किङ भन्छ, अर्को पनि कमेडी किङ देख्छु फेरि युट्युबमा त झन् अर्को पनि कमेडी किङ। यति धेरै किङ कसरी हुन्छ भनेको होइन, यो त तासको किङवाला हो। तासकै किङ हो भने पनि चारवटा मात्रै पो हुन्छ त भनेको होइन, यो त म्यारिजको हो, 12वटासम्म किङ हुँदो रहेछ। आज बडो खुसी पनि लागेको छ। यो स्कुलमा आएको हो कि गाउँमा आएको हो कन्फ्युज भइरहेको छु। ओरदेखि परसम्म बाहिरबाट यहाँ बाहिरसम्म आइपुग्दाखेरि पनि खास केही देखिएको थिएन सर। भित्र छिरेको त अर्कै साम्राज्य रहेछ। र त्यसमाथि अर्को खुसी लागेको चाहिँ यहाँको सबै कलर हरियो हुँदो रहेछ। यो चाहिँ मेरो कोट सुट हरियो हुन्छ भन्ने जानेर त्यही बेलामा यस्तो ब्रान्डिङ गर्नुभएको बडो मजाको संयोग लागेको छ। यहाँ भएको सानसानो नानी बाबुहरू नमस्कार। यो 5 कक्षासम्मको टिम होला। 6 6 भनेर पर अहिले कुटाइ खान्छु मलाई। नेपाली फिल्म। यो कति क्लासहरू? 7। यता कति? 8 9 कहाँ गयो? ए 1 यता पछाडि पनि छ। ल सबै मिक्स गरेर बस्नु भएको रहेछ, एकदम खुसी लाग्यो। अनि सर 9 क्लास होइन सर, बस्नु सिट डाउन सर, सिट डाउन। यो स्कुल भनेपछि त यसो देखाउने बित्तिकै दुरुक्क उठ्ने पो हुँदो रहेछ त। यहाँ बाहिरबाट आउनेहरू सबैले न्याय गर्नु सर भन्नुहुन्छ होला फेरि। बडो अप्ठ्यारो रहेछ। आमामा निर्णायक मण्डल नमस्कार मण्डल। पहिले एकजना मण्डल थिए नेपालको राजनीतिमा, आजभोलि त 3जना मण्डल देखिरहेको थियो अगाडि। भयङ्कर मिठो गीत गाउने गायक गायिकाहरू मैले आज देखेँ। दीप सिङ्गिङ स्टार, यो आफैमा स्टारहरू नै उत्पादन गर्ने कारखाना रहेछ, फ्याक्ट्री रहेछ। यहाँ त तपाईँहरूले अगाडि विजेताहरूको मात्रै फोटो राख्नु भएको छ, उपविजेता, सहविजेता, थर्ड विजेताहरू पनि कहाँदेखि कहाँ प्रगति गरिसकेका होलान्। त्यसैले जित्ने एकजना मात्रै स्टार बन्छ भन्ने लाग्दैन। यो चाहिँ सिङ्गिङ मुन होइन। सिङ्गिङ मुन भएको भए चाहिँ एउटा मात्रै हुन्थ्यो। सिङ्गिङ स्टार भनेपछि आकाशमा असङ्ख्य तारा हुन्छ र सबै ताराहरू चम्कन सफल हुन्, मेरो शुभकामना। यो साउन्ड एकचोटि मिलाएर हेर्नु र मैले यतापट्टि अप्ठ्यारो अप्ठ्यारो सुनिरहेको छु। कहाँ हुनुहुन्छ साउन्ड सिस्टमको सर तपाईँ? अब यो ठिक्क भयो ल, अब यसलाई नचलाइदिनु भयो हुन्छ। Thank you very much. तपाईँ कि उहाँ? ठिक छ। अब रमाइलो सुरु गरौँ। आज मैले जति भन्छु म्याडमहरू नराम्रो नमानिदिनु होला, सरले पनि अप्ठ्यारो नमानिदिनु होला, विद्यार्थीहरूले अलिअलि कुरा पत्याउनु होला, धेरै चाहिँ हाँसेर उडाइदिनु होला। यस्तो छ नि त, हँसाउने मान्छे त अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ मान्छेहरूले भन्छ क्या कलाकार पनि राष्ट्रको गहना हो। म त गहना होइन, अङ्ग हो। र हास्य कलाकार भनेको चाहिँ नङ जस्तो हो, यस्तो खास काम पनि छैन। अनि यसले के गर्छ भने राम्रो गरिरहेको छ भने यसो कनाइदिन्छ, नराम्रो गरेर उम्न थालेको छ भने चिमोटिदिन्छ। त्यसैले तपाईँलाई कुनै पनि बेला दुखे जस्तो लाग्यो भने मैले उग्याएर छु कि भन्ने बुझिदिनु होला, कनाए जस्तो लाग्यो भने खुसी भइदिनु। सबैभन्दा पहिले मन मिल्नुपर्छ, मन मिलेपछि बल्ल अरू कुरा मिल्छ। आँसु तिम्रो होस्, आँखा मेरो होस्। वाह वाह, सुरुको वाह वाह मैले भन्छु, पछि पर्म तिर्नुपर्छ नि फेरि। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। यति माया भए त सकिगयो नि भन्नुहुन्छ होला, होइन। सबभन्दा पहिले म ठुलो विद्यार्थीहरू 11-12 को विद्यार्थी हुनुहुन्छ कि हुनुहुन्न? छन्। नाच्न रेडी गरेर बसेकाहरू। पहिले ठुलोबाट सानोको पालो आउँछ ल नानी बाबुहरू। अब ठुल्ठुलो हुँदै गरेको, हुर्किँदै गरेको नानी बाबुहरूलाई अहिलेको समय बुझौँ। पहिले पहिलेको हाम्रो हजुरआमाहरूको पालाको कुरा भिन्नै थियो, अहिलेको कुरा भिन्नै। 97 वर्षको, तर लास्टै ट्यालेन्ट।
तपाईँहरू कोही सक्नुहुन्छ सुसेला हाल्दै ब्रस गर्न? सुसेला हाल्दै ब्रस गर्न एट the same time सक्नुहुन्न, तर मेरो हजुरआमाले सक्नुहुन्छ। नक्कली दाँत 97 वर्षमा सकली त हुनु पनि पर्छ नि। हजुरआमाहरूको पालासम्म भनेको सुनिन्थ्यो, छोरीको जन्म हारेको कर्म, कति दुःख भोग्नु, हे भगवान अर्को जन्ममा त कुखुराकै भए पनि भाले बनाइदेऊ। आजभोलि सामाजिक सञ्जालमा लेखेको देखिन्छ, हुर्केको छोरा जोगाउन गाह्रो भयो। नेपालको कानुन बनाउनेले कानुन भन्छन्, हुर्किँदै गरेका भाइ बहिनी हो, ख्याल गर, कानुन कडा छ। किनभने कानुनले भन्छ बिहेबारी 20 वर्ष पारी, त्योभन्दा अगाडि नै बिहे गर भने त कन्ट्रोल जेट गरिदिन्छ, अन्डु गाई फिर्ता। त्यसमाथि पनि 18 वर्षभन्दा कम उमेरको छोरी मान्छे भनेको बिजुलीको नाङ्गो तार जस्तै हो, छोयो कि जल्यो। कसै कसैले छोएको थियो जलेन भने लोड सेडिङ भएको होला नि त। बत्ती आयो भने 2 वर्ष पछाडि पनि जलाउँदो रहेछ, हदम्याद छैन। गीतहरू हुन्छ, 16 वर्ष लागेपछि ला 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 कलेज जान थालेपछि। अब यतातिर नलाग्नु होला, त्यसमाथि अझ झुक्याउँदो रहेछ गीत गाएको भोलि। सानसाना नानीहरू पनि नाचिरहेका देख्छु, घरमा कोही नहुँदा एकछिन तिमीलाई बोलाउँदा। नजानुहोस्, घरमा पो कोही छैन त, देशमा कानुन छ। हिजो माला लाएको मान्छे आज फलामको बाला लाएर पर्सि जेलभित्र ताला लगाइदिन्छ। त्यही भएर पल पलमा समीक्षा गर्नुपर्छ। देखिहाल्नुभयो नेपालको खतरनाक हिरो पल्सा पनि गोइङ टु the भित्र। खेलाडी मध्येको खतरा संसारभरि नेपालको पहिचान बनाएको सन्दीप लामिछाने, ऊ पनि पलकै मित्र, ऊ पनि भित्र। त्यसले गर्दाखेरि मायालुले आउ भन्छ बेलुकी किन आउँथो, जाँदै नजाम्रो, आऊ भने पनि जाँदै नजाम्रो। ख्याल गर्नु होला, जोगिनु होला। अब यहाँबाट सिधै म यता सानो नानी बाबुहरूकोतिर आउँछु। पहिले पहिलेको भन्दा जमाना अहिले बदलियो। पहिले हाम्रो पालासम्म होइन म्याडम, त्यहाँ बिन्दास हुन्थ्यो नि तरिकै झुन्ने थियो, ताराबाजी ल ल मामा आए घोडा। क्लासमा बेन्चको ओल्लो छेउदेखि पल्लोसम्म अँगालो आरो अनि यसरी हल्थ्यो, ताराबाजी ल ल मामा आए घोडा, माइजू आइन डोली पापा ल्याइन सोली, काफल गेडी कुटुक्क, बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उछिट्याउ। अब अहिले अगुल्टो भनेको के थाहा? अगुल्टो भनेको चाहिँ दाउरा बालेपछि बन्ने एउटा चिज भनेर बुझाउनु पर्ने। त्यो फेरि दाउरा भनेको के भन्छ नि यिनीहरूले, ग्यास हुनुभन्दा अगाडि खाना पकाउने चिज। अब अलिअलि बुझ्यौ, यस्तो छ नि त यस्तो। अब अहिले त कसैका मामा आए पनि घोडामा आउँदैनन् सर। अहिले के हुन्छ, ताराबाजी लै लै मामा आए बाइकमा, माइजू आइन पछाडि लाकी रहेछिन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भातौँ प्याट्ट, मुखमा हालौँ क्वाप्प, जिब्रो पड्काउँ ट्वाक्क। अनि चक्लेट धेरै खाएपछि दाँत जति किराले खान्छ, अनि दाँत देखाउ त बाबु भनेर गोजीबाट निकालेर यी भन्छ नक्कली दाँत। स्थिति त यस्तो भन्छ। पहिले पहिले मामाहरू आउँदाखेरि पनि हाम्रो त कुरानी ल्याउँथे होइन, खिर ढकनी लिएर आउँथ्यो। अब अहिले त के का ल्याउनु, ल्यायो भने जम्मै उताको लाख अल्छी भयो हामी नेपाली त आजभोलि। हेऱ्यो बजार सबै विदेशीले खाइदियो। तरकारी किन्न गयो बजारमा, बन्दा उतैको, भन्टा उतैको, काउली उतैको, प्याज उतैको, लसुन उतैको, तेल उतैको, नुन उतैको, कटहर उतैको, मटर उतैको, जेमा पनि मिल्ने टमाटर उतैको। हाम्रो आफ्नो त स्वादे जिब्रो मात्रै बाँकी रह्यो, त्यसमा पनि पटर पटर उतै। अब यहाँबाट एउटा क्वेसन सोध्न चाहन्छु, what is the national language of Nepal? Correct, but not absolutely correct. नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्, त्यो हिसाबले नेपाली पनि हो। तर नेपाली मात्र होइन, मगर भाषा, गुरुङ भाषा, राई भाषा, लिम्बू भाषा पनि राष्ट्रभाषा हो। त्यति मात्रै होइन सर, अबको 10-15 वर्षपछि नेपालको सबभन्दा ठुलो राष्ट्रभाषा हुन्छ इङ्ग्लिस। किनभने मातृभाषा भनेको त्यो भाषा हो जुन बच्चाले आमाको काखमा सिक्छ। अब हेर्नुहोस् त, अहिले हाम्रो बच्चा जन्मिन्छ, सबभन्दा पहिले बच्चाले के भन्छ? Mummy English, daddy English.
त्यहाँबाट अलिकति हुर्क्यो अङ्कल भन्छ, काका भन्दैन। कसैले काका भनेको सुन्यो भने त्यो पक्कै पनि सक्की गोलीको पाडेको भतिजो जयन्तको फ्यान रहेछ, त्यही भएर काका भन्ने जस्तो लाग्छ। आमा भन्दैन नि सर, मम्मी भन्छ होइन। आमा भन्यो भने हजुरआमा बुझिन्छ। 24 वर्षको महिलाले 4 वर्षको छोरो लिएर बाटामा टक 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 हिँडिरहेको छ, त्यही बेलामा बच्चाले आमा भनेको सुन्यो भने त्यसले के भन्छ, अबुई तरुनी भने बुढी रहेछ, नाति नै यत्रो भइसकेको रहेछ, कस्तो मेन्टेन गर्न सकेको है। आमा भन्दैन मम्मी भन्छ, अङ्कल आन्टी। खानेकुरामा पनि हेर्नुहुन्छ भने बच्चा कस्तो हुँदो रहेछ भने बच्चाको जात चाहिँ फेरि आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, हो कि होइन सर? बच्चाको जात आमा हुँदा बाउ खोज्छ, बाउ हुँदा आमा खोज्छ, आमा र बाउ दुइटै हुँदा निउ खोज्छ। बच्चा हेर्नुहोस् जन्मेपछि सबभन्दा पहिले आमाको दुधले पुगेन भने स्यारल्याक्स अङ्ग्रेजीमा, कसै कसैले एप्पल बोइल गरेर पनि खुवाउनुहुन्छ। अहिलेको बच्चाले एप्पल खान्छ, स्याउ खाँदैन, बनाना खान्छ, केरा खाँदैन, अलिक ठुलो भएपछि केही पनि खाँदैन। अनि नखाएपछि टिभी देखाउनु पऱ्यो, लगेर यसो टिभी देखाइरहेको छ, बाबु हेर बियर बियर बियर, फेरि नखाएर कुदिरहेको छ, यस्तो मात्र लगेर उजाएर के हो इलिफेन्ट, इलिफेन्टले के गर्छ आ गर्छ, त्यो एउटा ख्वाप बडो गाह्रो छैन। अब त्यसपछि बच्चा स्कुल जान थाल्छ। स्कुल चाहिँ नेपालको नमुना स्कुल हो संसारकै, किनभने स्कुलले उर्दी जारी गर्छ, don't speak Nepali because you are Nepali. संसारमा सर राष्ट्रभाषा मातृभाषा भाषा बोले बापत कुटाइ खाने देश नेपालको एक मात्रै हो। एकचोटि जोरदार ताली हाम्रो देशको लागि। आहा काइदा छ सर, बडो मजा छ। सरकार अवश्य निजी त इङ्ग्लिस भयो भयो सर, सरकारी पनि इङ्ग्लिस सिकाइँदैछ। र मेरो विश्वास के हो भने सरहरूले अप्ठ्यारो नमान्नु होला, दिप बोर्डिङ भनेको जुन यो यति बिल्डिङ बनेको छ यो इङ्ग्लिसले मात्रै होइन, यो म्यानेजमेन्टले हो र म्यानेजमेन्ट सरले नेपालीमा सोचेर गर्नुहुन्छ। एकचोटि जोरदार ताली सरहरूको लागि जसले यति म्यानेजमेन्ट गर्नुभयो। अब इङ्ग्लिस नपढाउन भनौँ भने फेरि विद्यार्थी त अभिभावकले नपठाउने हो। अभिभावकहरू दङ्ग छन्, मेरो बच्चाले अङ्ग्रेजी जाने भनेर मक्ख भएछ। हाम्रो एकजना काका खुसी भएका, मेरो छोरो त बाबु इङ्ग्लिस टु इङ्ग्लिस दिन्छ, खुसी हुँदा त इङ्ग्लिस बोल्यो बोल्यो, रिसाउँदाखेरि पनि इङ्ग्लिसै बोल्दो रहेछ। अस्ति एक दिन मसँग रिस उठेछ, कस्तो मिठोसँग अङ्ग्रेजीमा पख भनेर हाँसेको पनि यही औँला देखाएको छु पख भनेर, ठिक्क पो बुझ्नुपर्छ। अब इङ्ग्लिसै नपढाउँ भन्ने होइन, इङ्ग्लिस पढ्ने हो। इङ्ग्लिसबाट हतियार लिएर आउँछ भने त इङ्ग्लिसमै भिड्नु त पऱ्यो नि त, बम हान्नेलाई गुलेली हानेर पुग्दैन। मेरो चाहिँ प्रस्ताव के छ भने सर अङ्ग्रेजी सिकाउँ तर हाम्रो तरिकाले सिकाउँ। नानी बाबुहरूले गाउनुहुन्छ नि होइन सुरुमै फर्स्टमा नर्सरीदेखि नै, Five little monkey jumping on the bed, one fell down and bumped his head. Mama called the doctor and the doctor said, no more monkey jumping on the bed. अब बाबुआमा के भनेको बुझ्दैनन्, ए बच्चाले पढेछ भने म खबर। कहिले काहीँ अभिभावक दिवसमा जानुपर्छ, ओहो हो हो बडो चाट पर्छ मलाई। आमा अभिभावकहरू बसिरहेका हुन्छन्, यताबाट इङ्ग्लिसमा बच्चाले पटङ टङ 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 दिन्छ, के भन्ने होला है? अभिभावकले केही बुझाएको छैन। अब कम्युनिकेसनको कति ग्याप होला, नहोस् भन्दा चाहिँ जस्तो five little monkey jumping on the bed, अब हाम्रो तरिकाले फाइभ लिटल मङ्की नि हो जम्पिङ अन the bed, लोकगीतमा ताली बजाउनुपर्छ भन्ने उहाँलाई थाहा रहेछ, राम्रो कुरा हो। त्यसपछि अरूले पनि बजाउनुपर्छ भन्ने बुझ्नुपर्छ। फाइभ लिटल मङ्की नि हो jumping on the bed, one fell down and bumped his head. Mama called the doctor and the doctor said, no more monkey नि हो jumping on the bed. English पनि जान्यो, संस्कृति पनि भुलेन। Twinkle, twinkle, little star, how I wonder what you are. Twinkle, twinkle, little star, how I wonder what you are. Up above the world so high, like the diamond in the sky. Jhamma, jhamma, oh, jhamma, jhamma, आहा, झ्याम्मा, झ्याम्मा।